धरानदेखि धनकुटासम्म उदाए बालेन शाह। बालेन शाहले काठमाडौँमा यति धेरै मतका साथ विजय। बालेन शाहको एकलौटी राज काठमाडौँको मुहार फेर्ने आशावादीमा काठमाडौँवासीहरू। परम्परागत राजनीतिमाथि बालेन शाहको विद्रोह। धरानका मेयर साम्पाङले झाडुसहित जनतालाई बोलाए। निर्वाचन आयोगप्रति पोखरा महानगरका नवनिर्वाचित मेयर आचार्यको आक्रोश। धादिङमा 2074 सालको निर्वाचनमा एक नम्बरमा रहेको नेकपा एमाले अन्तत तेस्रोमा झर्यो। आफ्नै पार्टीबाट अन्तर्घातकै कारण चुनाव नराम्रोसँग हारिएको एमाले अध्यक्ष ओलीको टिप्पणी। वाम एकताको अडचन, ओलीको अहंकार, प्रचण्ड माधव कुमार नेपाललाई गठबन्धनको लालच। निर्वाचनको परिणाम सन्तोषजनक नभएको ओलीको निष्कर्ष। काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन शाहको जित भएपछि काठमाडौँवासीदेखि बुटोलका बासिन्दाहरूसम्म टाढा टाढाबाट गए काठमाडौँमा जुलुस मनाउन। लाखौंको संख्यामा सभागृह घेराउ। बालेन शाहको बिगबिगी कायमै। गगन कुमार थापा भन्छन्, अब ओलीको आलोचना गर्ने चरण सकियो, अब पतन भइसक्यो एमाले, अब हामीले काम गर्नुपर्छ। नेकपा एमाले अब केही समयपछि हराउँछ। प्रदेश र सङ्घीय निर्वाचनमा पार्टीले सही उम्मेद्वार छनौट गर्छ, महामन्त्री थापा। स्थानीय तहको निर्वाचनबाट मधेसमा बलियो बन्यो नेकपा एमाले, यस्ता छन् सफलताका राज। यसबारे सम्पूर्ण जानकारी। स्थानीय तह निर्वाचन नवलपुरमा एमाले 260 र काङ्ग्रेस 203 पदमा विजयी। बस्ती बस्तीबाट वडावासीलाई सेवा। अन्तत बडो फुटनी गर्ने केशव स्थापितले दिए बालेन शाहलाई हार्दिक बधाई। अन्तत बालेन शाहको शानदार जितपछि केशव स्थापितले भने, सधैँभरि मै हुँ जान्ने मै हुँ सुन्ने भनेर पनि हुँदो रहेछ। बालेन शाहले जित्नुमा मैले जितेछ सरह हो। नयाँ शैक्षिक सत्र लाग्यो, विद्यार्थीले अहिलेसम्म पाउन सकेनन् पाठ्य पुस्तक। रुकुम पश्चिमको सोती घटनाको 2 वर्ष पुरा, जातीय हिंसा विरुद्ध जुम्लामा अझै पनि प्रदर्शन। बीबीसी नेपाली सेवा बिहान बन्द, साँझ कटौती। झापामा बसको ठक्करबाट 2 जनाको मृत्यु। एसी परीक्षा दिएर बसेका विद्यार्थीलाई आयो खुसीको खबर। के आयो त खुसीको खबर, यसबारे सम्पूर्ण जानकारी। रिजल्ट कहिले आउँदैछ? कक्षा 12 र 11 को परीक्षाबारे आयो ठुलो खबर। 12 को परीक्षा सर्यो वा सरेन, यसबारे पनि पुरै जानकारी आजकै समाचारमा। यौनजन्य हिंसाका साथी र पीडितको सुरक्षा गर्न आयोगको आग्रह। कर्णाली राजमार्गमा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु, 34 जना घाइते। विदेश पठाइदिने भन्दै 25 लाख ठग्ने युवक प्रहरीको नियन्त्रणमा। श्रीमतीको हत्या गरेर फरार रहेका श्रीमान पक्राउ। वैदेशिक रोजगारी ठगु कसुरमा फरार प्रतिवादी पक्राउ। हिंसामा परेकी बालिकाको परिवारलाई न्यायसहित क्षतिपूर्तिको माग। मिक्लुङ सामुदायिक वनमा तत्कालीन अध्यक्षसहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। पेट्रोलियम पदार्थलाई विस्थापित गर्ने दिशामा सरकार। र जहाजको टिकट पाउन पनि शक्ति केन्द्रकै भर। अछाममा मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु, 23 जना घाइते। पाटन दरबार क्षेत्रमा एकीकृत भौतिक पूर्वाधार निर्माणको थालनी। बैंकिङ कसुर मुद्दामा फरार काठमाडौँबाट पक्राउ। मेलम्ची खानेपानी आयोजनाको दिगो पानी पथान्तरण गरिने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमा देशभरका विभिन्न घटनाक्रमका साथ उपस्थित भएका छौँ। साथै निर्वाचनको मत परिणामबारे पनि हामी तपाईँहरूमा निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ अथवा जिल्लाबाट हेर्दै हुनुहुन्छ, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। कर्णाली राजमार्ग अन्तर्गत दैलेखको 8-20 नगरपालिका 2 सिस्नेमा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 34 जना घाइते भएका छन्। मुगुबाट नेपालगञ्जतर्फ जाँदै गरेको म 1 ख 660 नम्बरको बस दुर्घटनामा परेको हो। दुर्घटनामा परी 4 जनाको मृत्यु भएको र अन्य 34 जना गम्भीर घाइते भएका दैलेखका प्रहरी प्रमुख भुवनेश्वर प्रसाद शाहले जानकारी दिएका छन्। दुर्घटना भएको बस कर्णाली नदीको तीरमा खसेको प्रहरीले जनाएको छ। उद्धारको लागि प्रहरी पुगिसकेको छ। अहिले प्रहरी र स्थानीयले घाइतेको उद्धार गरिरहेका छन्। घाइते सबैको अवस्था गम्भीर छ। एम्बुलेन्सको अभाव छ। हेलिकप्टरबाट सरकारले उद्धार गरिदिएको भए घाइतेहरूलाई बचाउन सजिलो हुने आठबीस नगरपालिकाका निवर्तमान नगर प्रमुख खड्कराज उपाध्यायले जानकारी दिएका छन्। प्रमुख जिल्ला अधिकारी हरि प्याकुरले उद्धारका कामलाई प्रभावकारी बनाउन सुरक्षा निकायको 4वटा टोली खटाइएको बताएका छन्। दैलेखका प्रहरी प्रमुख भुवनेश्वर प्रसाद शाहले दैलेख, दुल्लु, आठबीस र तल्लो डुडेश्वरबाट उद्धारका लागि प्रहरी टोली खटाइएको बताइएका छन्। घटनाको विस्तृत विवरण अझै आउने क्रम जारी रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङको जहादा गाउँपालिका 2 बेरियामा श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले श्रीमानलाई पक्राउ गरेको छ। जहादा 2 का 43 वर्षीय दिनेश कुमार राजभरले 35 वर्षीय श्रीमती गीतादेवी राजभरलाई हत्या गरेको आरोपमा बुधबार प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जानकारी दिएको छ। श्रीमती हत्या गरेको 5 दिनपछि दिनेश पक्राउ परेको मोरङ प्रहरी प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार दिनेशले जेठ 6 गते राति 9 बजे धारिलो हतियार प्रयोग गरी श्रीमतीको विवश हत्या गरेका थिए। श्रीमतीको हत्या गरेपछि दिनेश फरार भएका थिए। प्रहरीले तीव्र खोजी कार्य गरेपछि उनलाई बुधबार लुकिरहेको अवस्थामा विराटनगरदेखि पक्राउ गरिएको डीएसपी श्रेष्ठले जानकारी दिएका छन्। घरायसी विवादलाई लिएर श्रीमतीको हत्या गरेको प्रारम्भिक चरणको अनुसन्धानबाट खुल्न आएको प्रहरीले जनाएको छ। पक्राउ परेका दिनेशलाई मोरङ प्रहरीले कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी अनुसन्धान सुरु गरेको डीएसपी श्रेष्ठले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका नवनिर्वाचित मेयर हर्क साम्पाङले जनतालाई झाडुसहित उपस्थित हुन आग्रह गरेका छन्। धरानमा फोहोर थुप्रिएको र यसलाई सफाई गर्दै सरसफाई अभियानलाई सुरुवात गर्ने उनले जनाएका छन्। फेसबुकमा स्ट्याटस लेखेर अभियानको बारेमा उनले जानकारी दिएका हुन्। उनले लेखेका छन्, भोलि दिउँसो 3 बजे भानुचोकमा झाडु लिएर आउनुहोला। भानुचोक वरिपरि सफाई गरौँ। आइन्दा बाटोमा फोहोर फाल्न नहुने नियम लागू गर्न गराउन सहयोग गर्नुहोला। धरान जय धरान। स्वतन्त्रबाट मेयर जितेका साम्पाङले सरल तरिकाले सृजनात्मक काम गर्दै परिवर्तन ल्याउने अभियान सुरु गरेका छन्। यस्तै कामहरूबाट उनी दिन प्रतिदिन चर्चामा आइरहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनको मत परिणाम सन्तोषजनक नभएको बताएका छन्। बुधबार एमाले संसदीय दलको बैठकमा सम्बोधन गर्दै अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनको परिणाम पार्टीका लागि सन्तोषजनक नभएको बताएका हुन्। उनले एमाले ठूलो घेराबन्दी र प्रतिकूलताका बीचमा निर्वाचनमा सामेल हुनु परेको भन्दै आगामी दिनमा पार्टीलाई थप सङ्गठित र व्यवस्थित बनाउँदै निर्वाचनको तयारीमा लाग्नुपर्ने उनको भनाइ छ। उनले नेकपा एमाले ओलीले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले मुलुकको वास्तविकतालाई सम्बोधन गर्न नसक्ने टिप्पणी गरेको प्रमुख सचेतक विशाल भट्टराईले बताएका छन्। नीति तथा कार्यक्रम सधैँ भएको र नीतिमा भन्दा पनि कार्यक्रममा आधारित भएको ओलीको विश्लेषण रहेको छ। संसदीय दलको बैठकमा सम्बोधन गर्दै अध्यक्ष ओलीले हालै अमेरिकी उपविदेश मन्त्रीले नेपाल भ्रमणको क्रममा तिब्बती शरणार्थीलाई भेटेर उक्साउने काम गरेको भन्दै त्यस्तो गर्नु बेठिक भएको समेत बताएका छन्। उपविदेश मन्त्रीको भ्रमणका क्रममा नेपालको परराष्ट्र नीतिको स्थापित मूल्यहरूलाई खण्डित गर्ने व्यवहार भएको उनको भनाइ छ। ओलीले सरकारको नीति तथा कार्यक्रममाथि व्यवस्थित, तर्कयुक्त र वस्तुसम्मत तरिकाले चिरफार गर्दै संसदमा प्रस्तुत हुन सांसदहरूलाई निर्देशन समेत दिएको प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले 25वटा अत्यावश्यक सेवामा हडताल निषेध गर्न नेपाल राजपत्रमा सूचना प्रकाशन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सार्वजनिक हितका लागि 25वटा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना प्रकाशन गर्ने निर्णय भएको जानकारी दिएको छ। बैठकले जेठ 11 गते आयोजना हुने नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको भर्चुअल माध्यमबाट हुने 14औं बैठकमा सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने निर्णय समेत गरेको छ। लोकसेवा आयोगको सिफारिसमा नेपाल कृषि सेवा मत्स्य समूह राजपत्राङ्कित प्रथम श्रेणीको पदमा बढुवा नियुक्ति तथा पदस्थापना गर्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँ महानगरपालिकाको मेयरका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनले घोषणापत्रमा भएका कुरा लागू गर्न सके मात्र विजय उत्सव मनाइने बताएका छन्। काठमाडौँको मेयरमा जित सुनिश्चित भएसँगै बालेन शाहले जित र हारको कुरा मतगणना सकिएसँगै छान्नुपर्ने समेत सुझाव दिएका छन्। बुधबार बिहान उनले फेसबुक पेजमा लेखेका छन्, जित हारलाई मतगणना सकिएसँगै सकिदियौं। घोषणापत्रमा भएका कुराहरू लागू गर्न सकेका दिन सबै मिलेर विजय उत्सव मनाउला, तर अहिले विजय जुलुस भनेर अरूलाई पराजित भन्ने सङ्केततर्फ पनि नगरौं। काठमाडौँ महानगरको जिम्मेवारी बोक्न आफूहरू योग्य भएको कुरा मतदाताको विश्वासले पनि पुष्टि भएको उनको भनाइ छ। उनले लेखेका छन्, स्थानीय तह निर्वाचन 2079मा हामीलाई मत दिने, समर्थन गर्ने तथा निर्वाचन प्रक्रियामा सामेल हुने सबैलाई धन्यवाद दिन चाहन्छु। अहिले यति भन्न सकिन्छ कि हामी काठमाडौँ महानगरको जिम्मेवारी बोक्न योग्य छौँ भनेर महानगरका मतदाताहरूले हामीलाई विश्वास गर्नुभएको छ। यहाँ विश्वासको कुरा छ, विश्वासमा जित वा हार हुँदैन। निर्वाचनपछि सबैसँग सहकार्य गरिने पनि उनले बताएका छन्। चुनावमा जित्नेले बहुमत नभई धेरै मत ल्याउने मात्र भएको उनको भनाइ छ। यसै पनि चुनावमा जित्नेले धेरै मत ल्याउने हो, बहुमत होइन। हाम्रो स्वयंको पनि बढीमा 35% मत आउला। यसको अर्थ हो बदर मतहरू बाहेक बाँकी 50% जति मतदाताहरूले अरूलाई छनौट गर्नुभएको छ। हामीले मत हाल्ने 35%को शिर उँचो पार्दै गर्दा बाँकी 50%को शिर नेउराउनु पर्ने काम वा सङ्केत भएको छ कि भन्नेमा ध्यान दिनुपर्छ र महानगरको उन्नतिका लागि सबैसँग सहकार्य गर्नुपर्छ उनले भनेका छन्। काठमाडौँको मुहार फेर्नलाई सबै मिलेर अगाडि बढ्नुपर्नेमा उनको ध्यान आकर्षण रहेको छ। उनले अबको बाटो सहज नभएको र आफूहरूले वास्तविक अभियानको परीक्षा सुरु हुने बताएका छन्। उनले भनेका छन्, अबको बाटो सहज छैन, हाम्रो अभियानको वास्तविक परीक्षा अब सुरु हुनेछ। हामीले हिँड्ने सही बाटो, चाल्ने उपयुक्त कदम र गर्ने अधिकतम प्रयासहरूले हाम्रो अभियान र महानगरको उन्नतिलाई प्रभाव पार्नेछ। हामीलाई साथ र सुझाव जति महत्त्वपूर्ण छ उति नै खाँचो पर्नेछ खबरदारीको। हामीले बाटो बिराउन लाग्यो भने खबरदारी गर्नुहोला। उनले आफूहरूको अभियानलाई देशव्यापी बनाउन पनि आवश्यक भएको बताएका छन्। उनले भनेका छन्, अहिलेलाई यो अभियानलाई देशव्यापी बनाउने प्रयास गरौँ। हरेक टोल टोल र गाउँ गाउँमा बालेनहरू भेट्यौँ जसले केवल मतदाताका आधारमा परिवर्तनको जिम्मेवारी बोक्न सकुन्, अवसर पाउन सकुन्। यति हो, जितपछि बाँकी बताउला। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान र इटहरीबाट दुई छुट्टा छुट्टी हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। धरानमा आफ्नै आमाको हत्या गरेको आरोपमा 25 वर्षीय सौगात सुवेदीलाई इलाका प्रहरी कार्यालय धरानले पक्राउ गरेको हो। उनले गत शनिबार धरान 14मा आफ्नै आमा 42 वर्षीय शान्तालाई बामफोक प्रहार गरेका थिए। बामफोकको प्रहारबाट गम्भीर घाइते शान्तालाई उपचारको लागि न्युरो अस्पताल विराटनगर लगिएको प्रहरीले जानकारी दिएको छ। उपचार सम्भव नभएपछि मंगलबार घर फर्काउने क्रममा बाटोमै उनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मंगलबार दिउँसो 3 बजे शान्ताको ज्यान गएपछि छोरा सौगतलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय धरानले जानकारी दिएको छ। उनी डिप्रेसनको बिरामी भएर औषधि सेवन गरिरहेको प्रहरीको अरू प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। आमालाई बामफोक प्रहार गरेका सौगातले आफ्नै घाँटी पनि रेटेका थिए। सामान्य चोट लागेकाले शनिबार नै उनलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गरेर निको भएको र प्रहरीले जानकारी दिएको छ। सौगात शान्तका सौतेनी छोरा भएको बताइएको छ। घटना के कारणले भएको भन्ने सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो। साथै यसैगरी इलाका प्रहरी कार्यालय इटहरीले कर्तव्य ज्यान मुद्दामा संलग्न 3 जनालाई पक्राउ गरेको छ। हत्यामा संलग्न भएका भन्दै प्रहरीले इटहरी 4 गौरीगाउँ बस्ने 19 वर्षका अनिस मगर, सोही ठाउँका 20 वर्षीय सुनिल राई र मोरङको सुन्दर हरिचा नगरपालिका वडा नम्बर 4 का 25 वर्षीय बबी चौधरीलाई पक्राउ गरेको हो। उनीहरूले 20 वर्षीय सुमन तामाङलाई बुढीगङ्गा जमुना मुक्ति घाटमा कुटपिट गरी गम्भीर घाइते बनाएका थिए। गम्भीर अवस्थामा फेला परेका उनलाई इलाका प्रहरी कार्यालय इटहरीबाट खटिएको प्रहरी टोलीले तत्काल उद्धार गरी कोशी अञ्चल अस्पताल विराटनगरमा पठाएको थियो। उपचारका लागि विराटनगर पुर्याइएका तामाङको सोही दिन नै मृत्यु भएको थियो। घटनाको अनुसन्धान गर्ने क्रममा 3 जनालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिएका छन्। उनीहरूलाई सुनसरी जिल्ला अदालतबाट मुलुकी अपराध संहिता 2074 बमोजिम म्याद थप गरेर अनुसन्धान थालिएको प्रहरीले जानकारी दिएको छ।